दक्षिण कोरियामा एयरबस ए३२१ सीईओमा भएको आगलागीको कारण पावर बैंकमा खराबी रहेको पुष्टि भएको छ। 28 जनवरी 2025मा गुमहाइर अन्तर्राष्ट्रिय विमानस्थलमा एयर बुसानको विमानमा आगलागी हुँदा 3 जना घाइते भएका थिए।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
दक्षिण कोरियाको परिवहन मन्त्रालयले 14 मार्चमा सार्वजनिक गरेको रिपोर्ट अनुसार विमानको माथिल्लो भागमा रहेको पावर बैंकबाट आगलागी भएको पुष्टि भएको छ। अनुसन्धानकर्ताहरूले जलिसकेको पावर बैंक फेला पारेका छन्, तर त्यसमा खराबी आउनुको वास्तविक कारण भने अझै स्पष्ट हुन सकेको छैन। लिथियम आयन ब्याट्री भएका पावर बैंकहरू अत्याधिक ताप उत्पन्न गर्न सक्ने भएकोले एयरलाइन्सहरूले वर्षौंदेखि सुरक्षाका लागि कडाई गर्दै आएका छन्। सन् 2016मा अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले क्याबिन ब्यागेजमा पावर बैंक लैजान प्रतिबन्ध लगाउने नियम बनाएको थियो। पावर बैंक सर्ट सर्किट भएर आगलागीको जोखिम उच्च हुने भएकोले एयरलाइन्सहरूले थप कडा सुरक्षाहरू अपनाएका छन्। दक्षिण कोरियामा भएको पछिल्लो घटनापछि विभिन्न एयरलाइन्सहरूले पावर बैंकको प्रयोगमा थप कडाई गर्ने निर्णय गरेको छ। एयर बुसानले यात्रुहरूलाई अब विमानमा पावर बैंक लैजान नदिने घोषणा गरिसकेको छ। सिंगापुर एयरलाइन्सले 1 अप्रेलदेखि विमानमा पावर बैंकको प्रयोगमा प्रतिबन्ध लगाउने तयारी गरेको छ। चाइना एयरलाइन्स र थाई एयरलाइन्सले पनि यस्तै नियम लागू गर्ने बताएका छन्। मार्च 2017मा अस्ट्रेलियाको मेलबर्नबाट बेइजिङ जाँदै गरेको विमानमा एक यात्रुको हेडफोन विस्फोट हुँदा उनको अनुहार जलेको थियो। त्यस्तै सिडनीमा पनि एउटा अनौठो घटना भएको थियो। त्यहाँ ब्यागेज कम्पार्टमेन्टबाट धुवाँ निस्किएपछि अनुसन्धान गर्दा लिथियम ब्याट्रीमा आगो लागेको पुष्टि भएको थियो। लिथियम आयन ब्याट्रीहरू mobile, laptop, power bank, electric toothbrush र खेलौनाहरूमा प्रयोग गरिन्छ। यी ब्याट्रीहरू भित्र दुई इलेक्ट्रोड हुन्छन्, जसलाई छुट्याउन लिथियम आयन प्रयोग गरिन्छ। यदि ब्याट्री क्षतिग्रस्त भयो वा इलेक्ट्रोडहरू सम्पर्कमा आए भने ब्याट्री विस्फोट भएर आगलागी हुन सक्छ। विमानमा आगलागीका घटनाहरू रोक्न एयरलाइन्सहरूले पावर बैंक प्रतिबन्ध गर्ने अभ्यासलाई तीव्रता बनाइरहेका छन्। आगामी दिनमा अन्य एयरलाइन्सहरूले पनि यस्तै नीति लागू गर्ने सम्भावना रहेको छ।